तर अहिले पछिल्लो प्रस्ताव गर्दै जाँदाखेरि अब तपाईँले भन्नु थियो केपी ओलीजीसँग एमालेसँग अलि मिल्यो कि भने सबै कुरा होइन, तर जेनजीसँग सुरुदेखि नै पछिल्लो समयमा केपी कमरेडहरू बाहिर आएपछि, ब्यारेकबाट बाहिर आएपछि उहाँहरूले पनि सर्वपक्षीय सरकारको पक्षमा आफ्नो निर्णय लिएर आउनुभयो। त्यससँग माधव कमरेडसँग लगायत थुप्रै कम्युनिस्ट पार्टीका नेताहरूसँग र कङ्ग्रेससँग पनि हामीले कुरा गम्भीरतापूर्वक गरेका छौँ। पहिले नै यो सरकार बन्ने लगत्तै पनि बन्दै गर्दाखेरि पनि हाम्रो संवाद भएको छ र हामीले त्यति बेलादेखि यहाँले भन्नुभयो होला यो पछिल्लो होइन, हामीले 25-26 गतेबाट नै सरकार सर्वपक्षीय हुनुपर्छ र यत्रो विध्वंस भइसकेपछि हामीले सकेसम्म राजनीतिक नेतृत्वकै अगुवाईमा चाहिँ सरकार बनाउनुपर्छ। सबै अहिलेसम्म आन्दोलनरत, विद्रोही, असन्तुष्ट सबै शक्तिलाई चित्त बुझ्ने गरी केही सम्बोध, केही प्रस्तावहरू चाहिँ पास गर्नुपर्छ, अगाडि लानुपर्छ। त्यसमा के हो भन्दाखेरि भ्रष्टाचार सम्बन्धी हाम्रो भनाइ के छ भने उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्छ नागरिक संलग्न। दोस्रो कुरा एउटा उच्च स्तरीय न्यायालय गठन गर्नुपर्छ जसको फैसला नै अन्तिम हुनुपर्छ। त्यसपछि गएर सरकार पनि के हुनुपर्छ भन्दाखेरि अन्तरिम खालको हुनुपर्छ र त्यसले चाहिँ यी केही मुद्दाहरूलाई पहिल्यै सम्बोधन गर्नुपर्छ, चुनाव अगाडि सम्बोधन गर्नुपर्छ भनेर हामीले राखेका हौँ। त्योमा प्रचण्ड कमरेडहरू पनि हामीसँग छलफल गर्दा यो ठिक हो भन्नेमै हुनुहुन्थ्यो। तर अहिले पछिल्लो प्रस्ताव गर्दै जाँदाखेरि अब तपाईँले भन्नु थियो केपी ओलीजीसँग एमालेसँग अलि मिल्यो कि भने सबै कुरा होइन, तर जेनजीसँग सुरुदेखि नै पछिल्लो समयमा केपी कमरेडहरू बाहिर आएपछि, ब्यारेकबाट बाहिर आएपछि उहाँहरूले पनि सर्वपक्षीय सरकारको पक्षमा आफ्नो निर्णय लिएर आउनुभयो। त्यस अर्थमा उहाँहरूसँग मिलेको कुरा चाहिँ साँचो हो। तर सल्लाह गरेर कुनै तपाईँको चाहिँ उहाँहरूले पहिला भनेर हामी पछि गएको या हामीले भनेको कारणले उहाँहरूले भनेको यस्तो होइन, यो दृष्टिकोणको कुरा हो। दृष्टिकोणमा त राष्ट्रवादको बारेमा त कहिलेकाहीँ सेनासँग पनि कुरा मिल्छ होइन, कहिलेकाहीँ तपाईँको देशभक्तहरूसँग पनि कुरा मिल्छ। तपाईँ हामी सबै यही देशका नागरिक भए हुनाले सबैले अनुभूति गर्ने समस्यामा दृष्टिकोण मिल्दाखेरि सहकार्यको सम्भावना पनि हुन्छ, त्यो चाहिँ हो। तर अब अहिले एमालेसँग मात्रै नेकपा माओवादीको कुनै त्यस्तो चाहिँ निष्कर्ष निकालेर छलफल चलेर सहमति भएको स्थिति होइन। र खास गरी त्यो अस्ति सल्लाहघारीको सम्बोधनलाई लिएर अलिक बढी तरङ्ग पनि नेपालको राजनीतिमा आयो। त्यहाँ पनि हामीले कुनै अमुक पात्रको बारेमा, कुनै मान्छेको बारेमा होइन, हामीले एउटा कम्युनिस्ट आन्दोलनको बारेमा विषय राखेको हो। यसमा केपी ओलीजीको होइन, यदि सहमति हुन्छ भने पनि त्यहाँ नेपाली कम्युनिस्ट पार्टी पनि आउनुपर्छ, कङ्ग्रेस पनि आउनुपर्छ, अब त्यस्तै रविजीहरू पनि आउनुपर्छ, लगायत अब बालेनजीले के सोच्नुहुन्छ होइन, यी सबैको सहमतिपछि मात्रै सर्वपक्षीय सरकार बन्ने हो। त्यहाँ कुनै एमाले र माओवादी मात्रै मिलेर पनि निकास निस्किहाल्ने होइन। यो त हाम्रो प्रस्ताव हो, यो प्रस्तावमा सबै क्षेत्रमा छलफल होस् भन्ने हाम्रो आग्रह मात्रै हो। मैले यति राखेँ।